सबैलाई नमस्ते। जानकारी गराएको थियौँ हामीले 2 बजे टिचिङबाट ल्याउने र 3 बजे पशुपति आर्यघाटमा दाह संस्कार गर्ने भनेर। हामीले यतिखेर उहाँको पोस्टमार्टम सकिसकेको छ। अब भनेको भन्दा अलिकति अगाडि नै हुन सक्छ। यदि आउन चाहने साथीहरूले यदि हामीलाई 2 बजेसम्म टिचिङमा कुरेर बस्नुभएको छ भने तपाईहरुलाई फेरि छुटिन सक्छ। तपाईहरुले अब म चाहिँ यतिखेर ठ्याक्कै सुकेधारा पुगेँ, ठ्याक्कै चक्रपथ पुग्न लागेको छु। टिचिङ हस्पिटल लास राख्ने के भन्छ पोस्टमार्टम शवगृहमा हामी जाँदैछौँ।
शवगृह।
शवमान लिएर सबैजना साथीहरूले यो भिडियो हेरेर 2 बजे भन्नुभएको थियो, अलिकति अगाडि नै हुनसक्छ किनकि हामीले जे सोचेका थियौँ त्योभन्दा अलि अगाडि नै पोस्टमार्टम भएको छ। र न्याय पाउन् या नपाउन्, कसैको आस्था कसैलाई दुःख दिन पर्छ भन्ने नियतवश हाम्रो छैन। हामी मान्छे त मरेर गयो भने कसैलाई पैसा मागेर कसैलाई हैन यसो गर त्यसो गर भन्ने त्यो इच्छा आकाङ्क्षा त छैन। झन् नि सबैजनाले त्यो सानो सानो बाबु नानीको विषयलाई ल्याएर हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। तपाईँहरू यदि सहयोगी हात आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले बच्चाको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो। र यतिखेर हामी सब बोक्ने गाडी र हाम्रो टिमहरू अगाडि लागिसकेका छौँ। टिचिङ हस्पिटल आसपास पुग्न लागेका छौँ। जति हाम्रा इष्टमित्र सिन्धुवासी र विभिन्न जिल्लाका विभिन्न ठाउँका आमा बुबाहरू यदि तपाईँहरू आउन चाहनुहुन्छ यसो यो दुःखको घडीमा भने तपाईँहरूले अन्धोलमा पर्नुहोला। कहाँनिर हो, कुन ठाउँमा छ, हामीले त थाहा पत्तो पाएनौँ, हामीले त सामाजिक सञ्जाल कतिले चलाउनुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ। पक्कै आजसम्म, आज 2-3 दिन 4 दिनसम्म सबैलाई थाहा भएको कुरा छ। हामीले सामाजिक सञ्जालमा पनि भनिसकेका छौँ। एकदमै विशिष्ट व्यक्तित्वहरू आगमन भइसक्नु भएको भन्ने पनि हामीले जानकारी सुनेका छौँ। जतिजनाले आफ्नो ठाउँबाट हामीलाई पल्लोबाट जानु पर्ला जस्तो छ, यो जाम रहेछ। आफ्नो ठाउँबाट तपाईँहरूले आफ्नो विचारले आफ्नो धारणाले होइन यो घटनामा संलग्न दोषीहरू, प्रत्यक्ष दोषीहरू जो देख्ने मान्छेहरू छन्, हामीलाई एउटै कुराको चाहिँ जतिखेर पनि मनमा पिर परिरहेको छ। त्यो हस्पिटल बेलामै पुर्याउन पाएको भए रोडमा 1.5-2 घन्टासम्म छटपटिएर पानी मलाई हस्पिटल लैजाऊ मलाई बचाऊ भन्दाखेरि त्यहाँबाट बचाउन लिएर गएनन्, त्यही दुःख लाग्छ हामीलाई एउटा। अर्को 3 दिन अगाडि कसैले कुटपिट गरेर आँखाको दाहिने भागमा चाहिँ निलडाम, तपाईँहरूले त्यो जुन देख्नुभयो निलो डाम, त्यो निलडाम चाहिँ कसैले 2-3 दिन अगाडि कुटपिट गरेको थियो। त्यो कुटपिट गर्नेलाई पनि हामीले खोजिरहेका छौँ। पक्कै अन्तिमसम्म त त्यो मान्छेहरू पत्ता पनि लाग्ला र कानुनले त्यस्ता व्यक्तिहरूलाई छोड्ने पनि छैन। अहिले हामी टिचिङ हस्पिटल आसपास पुगिसकेका छौँ। जतिजना साथीहरू इष्टमित्रहरू यो लाइभ हेर्दै हुनुहुन्छ भने हामी हिजोको टाइमभन्दा अलि अगाडि नै गर्छौँ, किनकि पानी पर्न सक्छ, सबैलाई दुःख दिनु पनि राम्रो नियत होइन हाम्रो। हामी जति जो जो आउनुहुन्छ हामी त्यतिमै सीमित रहेर हामी जानेछौँ र हाम्रो नियत चाहिँ कसैलाई दुःख दिउँ कसैलाई होइन, हामीले त दुःख पायौँ अरूलाई नै दुःख दिउँ भन्ने नियतवश चाहिँ हामीमा हाम्रो परिवारमा छैन होइन। अब हाम्रो अलिक ठुलो परिवार छ र परिवारले यस कुरालाई मध्यनजर राख्दै ध्यान आकर्षण गर्दै हाम्रो त यस्तो घटना घट्यो भने अब आउने दिनहरूमा चाहिँ हामीलाई जस्तो अरूलाई नपरोस् भन्न मात्र खोजिरहेछौँ। यो एउटा घटना मात्र नभई एउटा यसमा कुनै मिलोमत्तो पनि केही देखिन्छ। यसमा राजनीतिकरण पनि भएको छ। राजनीतिज्ञहरू पनि केही मान्छेहरू छिरेर अलि हेपा प्रविधि यसलाई दबाउनै पाए हुन्थ्यो। हिजो पनि त्यस्तै र आज पनि यस्तै छ। सिधै चाहिँ जाँदा राम्रो हुन्छ। हिजो पनि त्यस्तै आज पनि यस्तै, अझै दबाउँछु भन्ने सोच विचार भएका केही समाजका, हाम्रा समाजका सहयोग गर्ने हैन, समाजसेवी भनाउँदाहरूले हिजो हामीलाई पुलिस चौकीमा 3टा बच्चाको लागि, 5वटा बच्चाको लागि 1 लाख रुपियाँ चाहिँ हामी तपाईहरुलाई सहयोग गर्छु भन्दाखेरि एउटा काजक्रिया गर्ने त 2-3 लाख रुपियाँ लाग्छ भने, राम्रो गर्यो भने 3-4 लाख रुपियाँ लाग्छ भने अलि हेपा प्रविधिले हामीलाई जो भन्नुभयो हामीले काजक्रिया गरिदिन पर्छ यताउति पनि भनेको छैन।
यता शनिबार यता खुलो अब।
हामीले टिचिङ हस्पिटलमा राखेको दिनको 1500 पनि हामी तिरेर लान्छौँ, कसैलाई पनि तिर पनि भन्दैनौँ, कसैले हामीलाई त्यहाँ तिर्न पनि कसैले पर्दैन हैन। त्यो पैसा पनि हामी आफै तिरेर त्यहाँबाट लान्छौँ। र जुन समाजमा यस्तो हेपा प्रवृत्ति हैन, जुन हान्छन् ठोक्छन् टिप्परमा चाहिँ अनि 4-5 लाख तिरेपछि समस्याको समाधान हुन्छ भन्ने यो चाहिँ यो कुरालाई चाहिँ पक्कै पनि सम्मानीय जिल्लाका न्यायाधीश, उच्च अदालत हैन, सर्वोच्च उहाँहरूले पक्कै यसको छानबिन पनि गराउनुहुन्छ। किनकि पीडितको कुरालाई दबाएर पीडितलाई जहिले पनि पीडितै बनाउने काम, जेमा पनि पीडित बनाउनुहुन्न हो। आफूले सक्दो गक्षी अनुसारले समाजमा अब मैले दिएँ मलाई पनि त्यसरी चाहिन्छ भन्न खोजेको त होइन हैन। एउटा बच्चा बच्चीको हिसाबले बच्चा बच्चीलाई आफूले सक्ने हैन, आफ्नो इच्छाले आफूले सक्ने दान गर्दाखेरि नै के नै जान्थ्यो र के नै हुन्थ्यो र भन्ने हाम्रो भाषी हो, भनाइ हो, हाम्रो मनमा लागेको प्रतिक्रिया हो। यो समाज आफै खाउँ आफै लाउँ, अरूलाई नदिउँ, अरूलाई त दासै बनाउँ, अरूलाई चाहिँ जहिले पनि हामी अरूलाई चाहिँ दुखै दिउँ भन्ने सोच विचार भएका समाजलाई चाहिँ हामी केही भन्न सक्दैनौँ। समाज सभ्य हुनु पर्यो, समाज राम्रो हुनु पर्यो, बास। हामीलाई जस्तो दुःख अरूलाई नपरोस् हैन। र दुःख सबैलाई पर्छ त्यो थाहा छ भने पनि ईश्वर बलवान छ, हामी देख्छौँ यही आँखाले त्यो बच्चाको शराब आँसु पक्कै लाग्नेछ, सानो सानो बच्चाहरूको। त्यस्ता मान्छेहरू सकिएर पतन भएका हामीले देख्छौँ हैन। भोलि हामी बाटै हारगुहार गर्न, हामीलाई नै सहयोग माग्नलाई त्यस्ता मान्छेहरू पक्कै ईश्वरले पठाउनेछन्, खटाउनेछन्। हामी समयलाई कुरेर बस्छौँ। हामी पाँचौँ दाजुभाइमा अझै 4 दाजुभाइ पनि यतैबाट होइन, ऊ परबाट छ, 4 दाजुभाइ अझै छौँ। 4 दाजुभाइको छोराछोरी यताउति गरेर हामी 7-8 जना त छोराछोरी नै, लगभग 9-10 जना हैन। भोलिको दिनमा भाग्यले कसैलाई के बनाउला, कसले के बनाउला त्यो आफ्नो ठाउँमा छ। समयले यो दुःखको घडीमा झन् दुःख दिनेहरूलाई यसको हिसाब र किताब परमात्माले गर्नेछ, ईश्वरले गर्नेछ। बस यति भन्दै हामी पुग्न लाग्यौँ।
हजुर हजुर, ए आइसक्यो हामी यहाँ उसमा
कति हतार गरे क्या, हतार चाहिँ किन गरिरहेछ
आइसक्यौँ। अब हामी छैन पुग्यो त। अब आजै चाहिने हो र? बोलाउनु त अब एकछिन उछिन चाहिने भएपछि होइन त, आजै चाहिन्छ भने बोलाउनु। छैन, होइन, भइसक्यो। बस्ने ठाउँ त भइ बनाइसक्यो। उहाँ माथि के माथि सानो पुलभन्दा अलिक तल के, त्यो पेट्रोल पम्पभन्दा अलिक माथि हो, त्यहाँनिर भइसक्यो। हुन्छ, अब चाहिन्छ भने बोलाउनु। कस्तो चाहिने कुरो त बोलाउनु न अब, होइन त, बोलाउनु त अब।
खै। अब कुन तरिकाले जाने भन्ने आफ्नै संस्कारले जाउँ भने
ल पख्नु न एकछिन, अब त्यहाँ आयो सल्लाह गर्ने। ल अहिले बोलाउनु पर्दैन, पख्नु ल।
आफ्नै संस्कारले जाउँ, आफ्नै संस्कारले रीतिले जाने।